सबै प्रियजनलाई शुभ बिहानी। आजको चाहिँ शुभ बिहानी चाहिँ यो सिकालीबाट। हेर्नुहोस् त, यहाँ भर्खर सूर्यको दृश्य देखिँदैछ। अहिलेसम्म ड्याममै थियो, बल्ल देख्न सक्नुहुन्छ। हेर्नु त, यो बागमतीबाट उठेको बादल कति रमाइलो। सब घरहरू छेक्या थियो, के पनि देखिँदैन थियो। म आउँदा म 7:05 आइपुगेँ यहाँ, के पनि देख्दैन थियो। यो घर पनि देख्न गाह्रो थियो, बल्ल अलिकति खुल्दैछ। हेर्नुहोस्, ओहो कति रमाइलो दृश्य। ल हेर्न सकिन्छ यहाँ तल यो बागमतीको तिरको ठुलै फाँट हो, तर एउटा पनि केही पनि जमिन भनेको देख्न पाइँदैन। चन्द्रगिरी देख्न सकिन्छ यहाँबाट। मन्दिर अब देखिन थाल्यो, बल्ल मन्दिर देखियो। म आउँदा मन्दिर देखेकै थिएन, मन्दिर अहिले देखियो। यो यस्तो छ यहाँको मन्दिर एरिया, बडो रमाइलो छ। यहाँ आएपछि यति आनन्द आउँछ। अझ बर्सातमा आउनुपर्छ, पुरा हरियाली, खुब रमाइलो हुन्छ। यो हो सिकाली मन्दिर। कोही आउनु भएको छैन भने आउनु होला। यो चाहिँ सिकालीको जात्रा यति राम्रो हुन्छ। स्वस्थानीको कथा प्राय हामी सबैलाई थाहा छ। स्वस्थानीको कथा मञ्चन हुन्छ भन्दा पनि फरक पर्दैन होला। यहाँ चाहिँ जात्रामा त्यो दिनहरू, त्यो क्षणहरू यहाँ बाँच्ने गरिएको रहेछ। अनि यो पार्टी देखिएको छ, यो पार्टीबाट त्यो चाहिँ नि देवतागण जस्तो गेटअपमा पहिला हुन्थ्यो भनेर चाहिँ नि स्वस्थानीमा लेखेको हुन्थ्यो, त्यही किसिमको गेटअपमा सेतो लुगा, एकदम चाहिँ नि त्यो फेरा धेरै भएको, अनि टाउकोमा त्यस्तै किसिमको टोपी सेतो, अनि त्यस्तै किसिमको चाहिँ नि शरीरमाथि आङको आङमा पनि एकदमै अब त्यो चोलो टाइपको के भन्ने त्यसलाई, त्यस्तो किसिमको चाहिँ नि लुगा, त्यसलाई हाम्रो यो कस्तो हाम्रो के अरे चाहिँ नि दाउरा सुरुवाल, दाउरा टाइपको माथि तर छोटो हुन्छ, त्यस्तो लगाएर पुरा देउताको गेटअपमा देउताहरू, देवगणहरू सबै को चाहिँ नि एउटा एकदमै राम्रो चाहिँ नि त्यो समयलाई ठ्याक्कै दर्शाउने गरेर यहाँ चाहिँ नि जात्रा मञ्चन हुन्छ। जात्रा मञ्चन हुन्छ नि भन्न मिल्दैन होला, जात्रा हुन्छ, जात्रा निकालिन्छ। अनि यहाँबाट निकालिसकेपछि यहाँ पूजापाठ गरेर खोकनाबाट आउने, त्यसपछि चाहिँ नि खोकना बजार अनि बाट लिएर आएर त्यहाँ चाहिँ देउता राख्ने ठाउँबाट ल्याएपछि यहाँनिर पूजाआजा गरेर यहाँबाट अनि देउताहरू यस्तो मजाले यहाँ यति भिड हुन्छ कि खुट्टा राख्ने ठाउँ हुँदैन। अनि त्यसपछि चाहिँ नि देउता यहाँबाट नाच्दै उफ्रिँदै यति माथि उफ्रिनुहुन्छ कि झन्डै झन्डै 1 मिटर 1.5 मिटर माथि उफ्रेको देखेँ मैले। भिडियो पनि खिचेर सेयर गरेको थिएँ फेसबुकतिर। त्यसरी उफ्रेर अनि त्यसपछि उफ्रिँदै उफ्रिँदै त्यो रुखको उतापट्टिको बाटो हो। अनि त्यसपछि यो मन्दिरमा त्यो चाहिँ तिनवटा गजुर जुन देखिया छ मन्दिर, त्यो मन्दिरमा गएर त्यहाँ चाहिँ होम भइरहेको हुन्छ होइन। अनि त्यो होम भएको त्यो यहाँले देख्न सक्नुहुन्छ। पश्चिमपट्टि चाहिँ नि यसको मेन ढोका छ। अनि त्यहाँ गएर चाहिँ नि त्यसको अगाडिपट्टि ठ्याक्कै होम भइरहेको हुन्छ। त्यो होममा सतीदेवी हाम फालेको जुन हुन्छ कथा छ, त्यो कथा पनि अनुसारकै यहाँ गरिन्छ। अनि धेरै माथि माथि उफ्रेर लास्टमा होममा हाम फाल्ने बेलामा चाहिँ फेरि एउटा गजब छ होइन। यहाँ त्यति बेला यस्तो धेरै भिड, अनि यहाँ भात र के के चिजहरू प्रसादको रूपमा बाँडिन्छ, भात छरिन्छ। भात जसलाई हातमा पर्छ या आफ्नो पोल्टामा पर्छ लक्की भनिन्छ। अनि त्यति बेला चाहिँ जति बेला सतीदेवीले हाम फालेको हुन्छ, हाम फालेको टाइममा हेर्नु हुँदैन रे भनेर यो माथिको डाँडामा, पल्लो डाँडा चाहिँ नि चन्द्रगिरीको डाँडा हो, वल्लो डाँडामा चाहिँ पुरा बादलले चाहिँ छेक्छ। किनभने यो चाहिँ आमा बुवाले यो सतीदेवी चाहिँ नि होमकुण्डमा हाम फालेको हेर्नु हुँदैन भनेर त्यो किसिमको चाहिँ नि यहाँ जात्रामा पुरै देखाइन्छ।